वरिष्ठ गायिका इन्दिरा गोले गुरुङको निधन, नेपाली सङ्गीत जगत शोकाकुल। नेपाली सङ्गीत जगतले एक महान हस्ती गुमाएको छ। आफ्नो सुमधुर स्वरले करोडौं नेपालीको मन जितेकी वरिष्ठ गायिका इन्दिरा गोले गुरुङको बुधबार बिहान ललितपुरको हात्तीवन स्थित आफ्नै निवासमा निधन भएको छ। क्यान्सर जस्तो घातक रोगसँग 2 वर्षसम्म सङ्घर्ष गरेकी उनी सङ्गीतको क्षेत्रमा मात्र होइन, व्यक्तिगत जीवनमा पनि अनेकौं चुनौतीको सामना गर्दै अघि बढेकी एक प्रेरणादायी नारी थिइन्। उनको निधनको खबरले नेपाली साङ्गीतिक क्षेत्रमा गहिरो शोक छाएको छ। बाल्यकालदेखि सङ्गीतको यात्रा। इन्दिरा गोले गुरुङको जन्म विक्रम सम्वत 2023 कार्तिक 3 गते ललितपुरको कुञ्जोसोम गाउँपालिका साबिक भारदेउमा भएको थियो। गाउँघरको प्राकृतिक वातावरण र मौलिक संस्कृतिमा हुर्किएकी उनको सङ्गीतप्रतिको प्रेम सानैदेखि बढेको थियो। बाल्यकालमा उनी आफ्ना दाजु धनेसँग दोहोरी गाएर गाउँ मेलामा व्यस्त रहन्थिन्। यस अभ्यासले उनलाई सानैदेखि गीत सम्बन्धी आत्मविश्वास र सिप प्रदान गरेको थियो। यी प्रारम्भिक अनुभवहरूले नै उनलाई लोक सङ्गीतमा लाग्न गहिरो प्रेरणा दियो। विक्रम सम्वत 2045 सालदेखि उनले सङ्गीतलाई व्यावसायिक करियर बनाउने निर्णय गरिन्। त्यही वर्षको वैशाख महिनामा बाला चतुर्दशी मेलामा पशुपतिनाथमा दोहोरी गाउँदै गर्दा रेडियो नेपालका प्रतिनिधिले उनको सुमधुर स्वर सुने। परीक्षा नलिकनै सिधै रेकर्डिङको लागि बोलाएपछि उनी सङ्गीत क्षेत्रमा प्रवेश गरिन्। उनको पहिलो रेकर्डेड गीत हातमा हँसिया कम्मरमा खुर्पेटो घाँसै काटाउन थियो। यो गीतले उनलाई 200 रुपियाँ पारिश्रमिक दिएपछि उनी अझ उत्साहित भइन् र नियमित रूपले गीत गाउन प्रेरित भइन्। इन्दिरा गोले गुरुङले आफ्नो लामो र सफल साङ्गीतिक यात्रामा करिब 5000 भन्दा बढी गीतहरूमा स्वर दिएकी छिन्। उनको गीतहरूमा नेपाली लोकदोहोरी, आधुनिक, तामाङ सेलो र देउडा लगायत विभिन्न विधा समावेश छन्। नेपाली र तामाङ भाषाका गीतहरूलाई बराबर प्राथमिकता दिएकी उनले कतिपय दिनमा चार चारवटा एल्बमका गीत पनि रेकर्ड गराएकी थिइन्। उनको स्वरमा सजिएका लोकप्रिय गीतहरूमध्ये चागुनारायण थान, जाइफुलको बासना, घर त छाउनीमा, सफा ट्याम्पुरी, होए ताङबा, गाङ ग्याप्सेला लगायत सदाबहार छन्। उनले तामाङ सेलो मार्फत तामाङ संस्कृतिको संरक्षण र प्रवर्धनमा महत्त्वपूर्ण भूमिका खेलेकी थिइन्। सङ्गीतले उनलाई देशको सिमानाभन्दा बाहिर पनि पुर्यायो। Australia, Japan, Korea, Malaysia, Singapore, Qatar, Dubai, Oman, Bahrain र इराक समेतका विभिन्न मुलुकमा पुगेर आफ्नो कला प्रस्तुत गरेकी थिइन्। उनले रोयल प्यालेस म्युजिकल टिममा पनि सन् 1995देखि 2003सम्म आबद्ध रहेकी थिइन्। उनले भन्थिन्, श्रोता दर्शकको माया र सम्मान नै सबैभन्दा ठुलो सम्पत्ति हो। सङ्घर्षले भरिएको व्यक्तिगत जीवन। इन्दिरा गोलेको सङ्गीत यात्रा जति सफल थियो, उनको व्यक्तिगत जीवन उति नै चुनौतीपूर्ण थियो। सङ्गीतमा प्रवेश गरेको केही समयपछि विवाह गरेकी उनको पारिवारिक जीवन सफल हुन सकेन। श्रीमानसँगको सम्बन्ध विच्छेदपछि उनले दुई छोरीलाई एक्लै हुर्काउनु पर्ने भयो। श्रीमानको निधन पनि भइसकेको छ। यी कठिन परिस्थितिमा पनि उनले मनोबल गुमाइनन्। उनले जीवनको दुःखलाई साथी बनाइराखेको र सकारात्मक सोचका साथ अगाडि बढेको बताउँथिन्। उनको जीवनमा आएको दुःख नै सुखको अनुभूति हुने उनको विचार थियो। इन्दिरा गोले गुरुङ नेपाल तामाङ कलाकार सङ्घको उपाध्यक्ष समेत रहेकी थिइन्। साथै मेन्दोला फोले फाउन्डेसन र तामाङ डाजाङ जस्ता संस्थाहरूमा पनि सल्लाहकार रहेकी थिइन्। उनले तामाङ कला र संस्कृति प्रवर्धनमा महत्त्वपूर्ण भूमिका निभाएकै थिइन्। उनको लामो करियरको लागि इमेज टेलिभिजन र हिट्स एफएम लगायतका विभिन्न संस्थाहरूबाट उनी पुरस्कृत तथा सम्मानित पनि भएकी थिइन्। उनलाई पछिल्लो समय बिरिसु मिडिया प्रालीले आयोजना गरेको तेस्रो Star Music and Films Award 2081मा life time achievement award प्रदान गरिएको थियो। सङ्घर्ष र विदाई। विगत 2 वर्षदेखि क्यान्सरसँग सङ्घर्ष गरिरहेकी उनको उपचारको लागि नेपाल तामाङ कलाकार सङ्घ लगायतका संस्थाहरूले गायिका इन्दिरा गोले बचाउ अभियान पनि चलाएका थिए। हरिसिद्धि स्थित क्यान्सर अस्पतालमा उपचार गराएपछि उनी केही दिनदेखि आफ्नै अपार्टमेन्टमा आराम गरिरहेकी थिइन्। छोरीसँगै बस्दै आएकी उनको निधनले नेपाली सङ्गीत जगतलाई ठूलो क्षति पुगेको छ। उनको पार्थिव शरीरको बौद्ध परम्परा अनुसार अन्त्येष्टि गर्ने तयारी छ। इन्दिरा गोले गुरुङ एक महान कलाकार मात्र नभई जीवनका चुनौतीहरूलाई स्वीकार्दै अघि बढ्ने एक सशक्त नारी पनि थिइन्। उनको सुमधुर स्वरले गाएकी गीतहरू नेपाली सङ्गीत प्रेमीको मनमा सधैँ जीवित रहिरहनेछन्। उनले सङ्गीत क्षेत्रमा दिएको योगदान तथा जीवन सङ्घर्षले सधैँ सबैलाई प्रेरणा दिइरहनेछ। आज हामी एउटा महान कलाकारलाई गुमाएर पीडामा छौँ, तर उनको सङ्गीत हामीसँग सधैँ रहिरहनेछ।
भावपूर्ण श्रद्धाञ्जली।